यदि तपाईको वृष राशि हो भने 2079 सालमा तपाईको आर्थिक अवस्था कस्तो रहन्छ, त्यसैगरी तपाईको पारिवारिक अवस्था कस्तो रहन्छ, तपाईको विद्या क्षेत्र कस्तो रहन्छ, तपाईको प्रेम सम्बन्ध तथा वैवाहिक सम्बन्ध कस्तो रहन्छ, तपाईको सन्तान पक्षको के कस्तो रहन्छ, त्यसैगरी तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ, त्यसैगरी तपाईको पेसा व्यवसाय जागिर कस्तो रहन्छ त 2079 सालमा। त्यसैगरी तपाईले 2079 सालमा कुन कुन मितिमा तपाई एकदमै सजग रहनुपर्छ, कुन कुन मिति तपाईको लागि एकदमै राम्रो छ त। आजको यस भिडियोमा मैले वृष राशि हुनेहरूलाई 2079 सालको तपाईको जन्म कुण्डली र चलेको ग्रहमा गोचर राखेर हेर्दा फलादेशको निकै नजिक पुगेर यहाँको वार्षिक राशिफल तयार पारेर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने कुरा गरौँ तपाईको वृष राशि हुनेहरूको 2079 सालमा आर्थिक अवस्था कस्तो रहन्छ त। तपाईको 2079 सालमा आम्दानीको स्रोतमा वृद्धि हुनेछ। आर्थिक क्षेत्रलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। गुप्त धन प्राप्त हुन सक्ने देखिन्छ। अप्रत्याशित धन लाभ पनि हुन सक्ने देखिन्छ। राहुको 12औं घरमा गोचरले खर्च गर्नुपर्ने ठाउँ पनि प्रशस्त आउनेछन्, तर गुरुको प्रभावले सही ठाउँमा खर्च गर्नुहुनेछ। शनिको गोचरले भौतिक सम्पत्ति जोड्नको लागि सञ्चित धन खर्च हुन सक्छ। विदेशी संस्थामा लगानी गर्दा धेरै सोच विचार गर्नु आवश्यक छ है। अब कुरा गरौँ तपाईको पारिवारिक क्षेत्रको। पारिवारिक क्षेत्र जीवनसाथीसँगको सम्बन्ध राम्रो देखिन्छ। जीवनसाथी टाढा भए पनि मिलन हुने, यद्यपि सबै साथीको लागि काल पुरुष कुण्डलीमा हुने गोचरले जीवनसाथीसँगको सम्बन्ध अन्य साल जस्तो नरहने देखिन्छ, त्यसैले राम्रो बनाउने प्रयत्न गर्नुहोला। माघ र फाल्गुनमा जीवनसाथीसँग मतभेद देखिएला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो देखिएको छ। वर्षको अन्त्यतिर पारिवारिक सम्बन्धमा सामान्य खटपट आउन सक्ला कि भन्ने देखिन्छ, यद्यपि ठूलो रूप भने लिने छैन। अब कुरा गरौँ तपाईको विद्या क्षेत्रको। तपाईको विद्या क्षेत्र अनुसार समग्रमा राम्रो देखिने देखिन्छ। विद्या क्षेत्रमा अड्किएको काम भए त्यसमा सफलता हात लाग्नेछ। क्रिएटिभ कामतर्फ मन जाने वा केही सिकिने पनि छ। पढाइ सकेर बस्नेहरूलाई स्वयं अध्ययन गर्न मन हुनेछ। केही न केही कुराको ज्ञान लिनुहुनेछ। विशेष त अनलाइन मार्फत पढ्नको लागि अझ राम्रो रहनेछ। मेडिकल पढ्नेहरूलाई केतुको भ्रमित बनाउन सक्छ, सतर्कता अपनाउनुहोला। केतुकै दशा भए कठिनाई उत्पन्न पनि हुन सक्छ। तपाईको कुरा गरौँ प्रेम सम्बन्धको। प्रेमलाई विवाहमा रूपान्तरण गर्न सकिने वर्ष रहेको छ। ग्रहले पनि साथ दिएको भए विवाह गर्न मिल्न सक्ने वर्ष रहेको छ। राहु ग्रह चलेको भए जीवन साथीले गोप्य कुरा थाहा पाउनाले मनमुटाव पनि हुन सक्छ। तपाईको सन्तान पक्षको कुरा गरौँ। सन्तानको तयारी गर्नेहरूको गर्भ रहन सक्ने वा सन्तान प्राप्त हुन सक्ने देखिन्छ। सन्तान भएकाहरूलाई सन्तानसँग सम्बन्ध राम्रो रहने साथै सन्तानले काममा सफलता हासिल गर्ने देखिन्छ। सन्तान टाढा भए भेट हुने पनि छ। तपाईको स्वास्थ्य क्षेत्रको हिसाब गर्दा तपाईको स्वास्थ्य राहुको दशा चलिरहेको भए शरीरको पछिल्लो भागमा दुखाइ हुन सक्छ। आँखा कमजोर हुन सक्ने देखिन्छ। केतुको दशा चल्नेहरूलाई पेटको समस्याले सताउन सक्छ। जेठ असार साथै वर्षको अन्त्यतिर आमाको स्वास्थ्यमा पनि समस्या देखिन सक्छ। त्यसैगरी तपाईको पेसा व्यवसाय र जागिरको कुरा गरौँ। 2078 सालभन्दा 2079 सालमा राम्रो रहनेछ। नयाँ जागिर खोज्नेहरूलाई मिल्ने साथै भएकाहरूलाई पदोन्नति हुन सक्छ। जेठ असारमा जागिर गर्नेहरूलाई अझ राम्रो जागिरको प्रस्ताव आउन सक्ने देखिन्छ। आफूले अझ राम्रो जागिरको प्रस्ताव आउन सक्ने देखिन्छ। त्यसैले आफूले भने जस्तो संस्थामा काम गर्ने अवसर मिल्न सक्छ। व्यवसाय गर्नेहरूलाई जेठ असारमा क्षेत्र विस्तार हुन सक्ने देखिन्छ। मङ्सिर पुसमा सहकर्मीसँग सम्बन्धमा उतार चढाव देखिन सक्छ, सावधानी अपनाउनु पर्नेछ। अब कुरा गरौँ तपाईले सजग रहनुपर्ने मितिहरू। तपाईको साउनको 24 गते, त्यसैगरी तपाईको असोजको 30 गते, कार्तिक महिनाको 27 गते, त्यसैगरी फाल्गुन महिनाको 29 गते निर्णय गर्दा समय लिनुहोला, तत्काल निर्णय नगर्नुहोला। आवेशमा काम नगर्ने, धैर्यपूर्वक गर्ने गर्नुहोला। तपाईको रिसलाई कन्ट्रोल गर्नुहोला।
बल ऊर्जा धेरै हुनाले सवारी साधन चलाउनेहरूको स्पिड तीव्र रहला। यही कुरालाई सम्झँदै अरू बेला जस्तै स्पिडमा कम गर्नुहोला यी गतिहरूमा। त्यसैगरी तपाईँले फागुन महिनाको 15 गते र चैत्र महिनाको 2 गते लगानी गर्दा भ्रमित हुन सक्छ है। अन्य व्यक्तिको सल्लाह लिएर मात्र काम गर्नुहोला। यो समयमा स्किनमा एलर्जी आउन सक्ने, साथै घाँटीमा कफ जम्ने जस्ता समस्या आउन सक्ने देखिन्छ, त्यसैले सतर्कता अपनाउनुहोला। यो त थियो वृष राशि हुनेहरूलाई 2079 सालमा के हुन्छ त समग्र रूपमा वार्षिक राशिफल हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा।